नमस्कार, जे एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी नेपाली कन्सल्टेन्सीहरूले जापान पठाउँदाखेरि विद्यार्थीहरूलाई अथवा वर्किङमा पठाउने व्यक्तिहरूलाई चाहिँ कस्तो खालको झुटहरू बोल्छ, हामी के के कुरामा सजग हुनुपर्छ, उनीहरूले बोलेको कुरा साँचो हो कि होइन भन्ने कुरामा चाहिँ जानकारीमूलक एउटा भिडियो लिएर आएको छु। एप्लाई गर्नलाई यति पैसा लाग्छ, उति पैसा लाग्छ भनेर पैसा लिने, त रिजेक्ट भयो तपाईँको भनेर भनिदिने, यस्तो खालको पनि एउटा नयाँ अहिले लुट चलिरहेको छ भन्दा नि फरक पर्दैन। अर्को छ तपाईँको उनीहरूले सक्ने ठाउँमा मात्र जबरजस्ती पठाउने। जस्तै विद्यार्थीले चाहिँ म टोकियोमा को यो ठाउँमा जान्छु, जस्तै टोकियोको इकेबुकुरो भन्ने ठाउँमा चाहिँ यो कलेजमा जान्छु भनेर भन्यो भनेदेखि त्यो ठाउँमा त भिजै लाग्दैन। पहिला पहिला यो यो मान्छेहरूको हामीले गरेका थियौँ, त्यो ठाउँकोमा भिजा लाग्दैन, तिमी चाहिँ नागोयातिर गर अथवा फुकुओकातिर गर भनेर उनीहरूलाई चाहिँ जुन कलेजमा उनीहरूको लिङ्क छ त्यही कलेजमा मात्रै पठाउने, आफूले सक्ने ठाउँमा मात्रै पठाउने है। यदि आफूले भनेको भन्दा अर्को ठाउँमा विद्यार्थीले जान चाह्यो भनेदेखि त्यो ठाउँमा भिजा लाग्दैन, त्यहाँ हुँदैन हैन। त्यस्तो भनेर जबरजस्ती पठाउने चाहिँ धेरै कुराहरू सुन्नमा आएको छ है। अर्को छ भाषा पास नगरे भिसा लाग्दैन। यो चाहिँ तपाईँको वर्किङको केसमा मात्रै हो है। भाषा पास नगरे भिसा लाग्दैन भन्ने कुरा चाहिँ स्टुडेन्टको केसमा तपाईँ भाषा विद्यार्थीको रूपमा चाहिँ जापान आउँदै हुनुहुन्छ भनेदेखि भाषा पास गर्नै पर्छ भन्ने चाहिँ हुँदैन। तपाईँ किनभने यहाँ आएर पनि भाषै पढ्ने हो, भाषा पढ्नको लागि भाषै पास गरेर आउनुपर्छ भन्ने हुँदैन। तर भाषा राम्रो बनाएर पाससँग चाहिँ सम्बन्ध हुँदैन। भाषा राम्रो बनाएर आउनुभयो भने तपाईँलाई यताको तपाईँको लाइफस्टाइलहरूमा भिज्नको लागि अथवा काम गर्नको लागि चाहिँ सजिलो हुने गर्दछ है। त्यही भएर वर्किङको केसमा चाहिँ फरक हुन्छ। वर्किङको केसमा चाहिँ के हुन्छ भनेदेखि तपाईँले कुन फिल्डमा चाहिँ तपाईँ वर्क गर्न जाँदै हुनुहुन्छ त्यसको स्पेसल छुट्टै पढ्नु पनि पर्छ, प्लस भाषा पनि राम्रो भएन भनेदेखि चाहिँ वर्किङमा चाहिँ नलाने सम्भावना एकदमै धेरै हुन्छ। अर्को छ ब्याङ्क ब्यालेन्सको डकुमेन्ट आफै बनाइदिन्छौँ भनेर बढी पैसा लिने है। यो चाहिँ एकदमै बिगबिगी नै छ नेपालमा। मेरो आफ्नै घर परिवारको अरू अरू मान्छेहरूको लागि पनि हामी आफै ब्याङ्क ब्यालेन्स ब्याङ्क सर्टिफिकेटहरू बनाइदिन्छौँ, यति लाखको यति लाख रुपियाँको यति पैसा लाग्छ भनेर 50-60 हजार रुपियाँ पैसा लिएको केसहरू पनि आजभोलि एकदमै बढी आएको छ। प्लस उनीहरूले के पनि गर्दो रहेछन् भनेदेखि तपाईँको हुँदैन भएको ब्याङ्कको सुम्म बनाइदिने, ब्याङ्क नै छैन आफैले ब्याङ्क खडा गरेर त्यहाँ कन्सल्टेन्सीतिरकै नम्बर सम्बर हालेर आफैले यति रुपियाँ पैसा छ भनेर त्यस्तो खालको स्टेटमेन्ट बनाइदिएर विद्यार्थी पठाउनको लागि एप्लाई गरिदिएको भन्नेहरू पनि एकदमै सुन्नमा आएको छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ भिजा रिजेक्ट भएको केसहरू पनि अहिले आएको छ। त्यही भएर ब्याङ्क डकुमेन्ट चाहिँ तपाईँको कतिपय ठाउँले चाहिँ सहकारीको चाहिन्छ, किनभने कृषि देखाएको कारणले गर्दाखेरि सहकारीबाट बनाउनुपर्छ भन्ने हुन्छ। यो चाहिँ सबै झुट हो। तपाईँले तपाईँको जुन ब्याङ्कमा पैसा छ त्यो ब्याङ्कमा भएको ब्याङ्क डकुमेन्ट बनाए हुन्छ। त्यस्तो धेरै ब्याङ्क तपाईँको चाहिन्छ भन्ने पनि हुँदैन है। ब्याङ्क ब्यालेन्स चाहिँ एकदमै धेरै भएर मात्रै भिसा लाग्ने भन्ने पनि हुँदैन। तर विदेशमा पढ्न आउने भएको कारणले गर्दाखेरि थोरै ब्याङ्क ब्यालेन्स भएको चाहिँ राम्रो हुन्छ। त्यसैले सापट गरेर भए पनि एक दुई दिनको लागि पैसा राखेर भए पनि त्यो सर्टिफिकेट बनाउनु भयो भनेदेखि तपाईँले त्यो अनावश्यक पैसा बढी तिर्नुपर्ने हुँदैन। अर्को चाहिँ दक्ष व्यक्तिबाट पढाइ हुन्छ हाम्रो कन्सल्टेन्सीमा भनेर भन्छन्। त्यो चाहिँ कस्तो हुन्छ भने जापान आएर एक दुई महिनामै भिजा नलागिकन फर्केकाहरू, 6-7 महिनामा यहाँ केही गलत गरेर फर्केकाहरू, प्लस त्यस्तै केही अप्ठ्यारो भएर नेपालमा गएकोहरूले पढाएको देख्छु। प्लस तपाईँको N5 pass हुने बित्तिकै त्यो मान्छेले चाहिँ अरू N5 पढ्नेहरूलाई पढाएको पनि मैले देखिरहेको हुन्छु। त्यही भएर जापान आउने बित्तिकै सबै मान्छेले चाहिँ भाषा पढाउन सक्छ, भाषा बोल्न सक्छ भन्ने हुँदैन। यहाँ 10-15 वर्ष बस्नेहरूले पनि एक थोरै भाषा नबुझ्ने पनि कति छन् कति छन् होइन। त्यही भएर उहाँले पढाएको कुराहरूदेखि लिएर उहाँ चाहिँ दक्ष हो होइन भन्ने कुरा चाहिँ सुरुमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ छुट्याउन। उहाँको पर्फर्मेन्स कस्तो छ, अरू साथीहरूले उहाँबाट जान त्यो कन्सल्टेन्सीबाट गएको मान्छेहरूले कस्तो खालको रिभ्यू दिन्छन्, त्यस्तो कुराहरू पनि तपाईँहरूले सोधेर बुझेर पढ्नुभयो भने राम्रो हुन्छ है। जापानिज भाषा जान्ने बित्तिकै उसले पढाउन पनि सक्छ भन्ने चाहिँ हुँदैन। पढाउनको लागि छुट्टै खालको एउटा स्किल चाहिन्छ, बोल्नको लागि छुट्टै खालको एउटा स्किल चाहिन्छ। त्यही भएर पढाउन र बोल्नु भनेको एकदमै फरक कुराहरू हो। यी कुराहरू पनि बुझ्ने गर्नुपर्छ। अर्को छ मेन सहरको मात्रै नाम लिने। जस्तै टोकियोमा पठाइदिन्छु भनेर पठायो भने पनि टोकियोको कुन ठाउँ नभन्ने। जस्तै साइतामा भनेर भन्यो भनेदेखि तपाईँको साइतामाको एकदमै विकट ठाउँ पनि छ, साइतामाको एकदमै राम्रो ठाउँ पनि छ होइन। त्यही भएर मेन सहर टोकियो, साइतामा, नागोया, ओसाका मात्रै भन्ने, ओसाकाको कहाँ त त्यो चाहिँ नभनिदिने। जस्तै ओसाकाको यो ठाउँमा, कलेजसम्म आउनलाई यति टाइम लाग्छ, मेन सहरसम्म काम गर्ने ठाउँसम्म जानलाई यति टाइम लाग्छ भन्ने कुराहरू चाहिँ नखुलाइदिने है। यो पनि एक खालको चाहिँ अब झुटै हो कन्सल्टेन्सीहरूले बोल्ने। त्यही भएर तपाईँहरूले चाहिँ टोकियो भन्ने भन्दा पनि टोकियोको कुन ठाउँ त, टोकियोको कहाँ भन्ने कुराहरू चाहिँ एकदम डिटेलमा त्यसको एड्रेसहरू लिनुभयो भनेदेखि, अनि रुम र कलेजको डिस्टेन्स कति छ, कलेजबाट रुममा जान कति टाइम लाग्छ हैन, यस्तो कुराहरू पनि बुझ्न जरुरी हुन्छ भिजा एप्लाई गर्नुभन्दा अगाडि। अर्को छ कलेजको पुरा नाम अथवा ठेगाना राम्रोसँग नभन्ने। किनभनेदेखि लगभग कलेजको नाम थाहा पाउनुभयो भने त्यसको कति पैसा लाग्छ, के लाग्छ आफैले सर्च गर्न सकिन्छ। त्यो कलेजको वेबसाइटमा गएर सबै लेखिदिएको हुन्छ, एडमिसन फी कति लाग्छ, मन्थली फी कति लाग्छ हैन, सबै कुराहरू लेखिदिएको हुन्छ। त्यसैले राम्रोसँग ठेगानाहरू भन्न नभनिदिने, लास्टमा भिजा एप्लाई गरेर नाम उताबाट आइसकेपछि मात्रै भनिदिने गर्छन्। त्यतिखेर तपाईँहरूले केही सर्च गर्न भ्याउँदै भ्याउनुहुन्न। त्यही भएर कलेजको पुरा नाम अथवा ठेगानाहरू राम्रोसँग सोधेर त्यो कलेजको बारेमा आफैले, अहिले त तपाईँको जापानिज भाषामा भए पनि ट्रान्सलेट गरेर इङ्ग्लिसहरूमा पढ्न सक्ने धेरै माध्यमहरू छ। त्यसैले पुरा कलेजको नामहरू सोधेर आफैले सर्च गर्नुहोला। सबै इन्फर्मेसन चाहिँ उनीहरूले वेबसाइटमा राखिदिएको हुन्छन्, मन्थली फी कति लाग्छदेखि लिएर सबै कुराहरू है। त्यसैले आफैले पनि थोरै सर्च गर्ने बानी गर्नुपर्छ। अर्को, जता पनि ह्यान्ड क्यास काम पाइन्छ भन्ने। ह्यान्ड क्यास काममा चाहिँ तपाईँ अहिले नेपालमा हुनुहुन्छ भने चाहिँ यसको बारेमा त अलिक बुझ्न गाह्रै हुन्छ। जापानमा आइसक्नु भएको छ भनेदेखि चाहिँ लगभग ह्यान्ड क्यासको कामको बारेमा चाहिँ धेरै बुझिसक्नुभयो होला। ह्यान्ड क्यास भनेको हातमा पैसा दिने बित्तिकै ह्यान्ड क्यास हुन्छ भन्ने हुँदैन है। त्यो भनेको चाहिँ त्यो काम गर्ने कम्पनीले तपाईँको ट्याक्स तपाईँको नाममा सरकारलाई बुझाएको छ कि छैन भन्ने कुराले ह्यान्ड क्यास र उमा फरक पर्छ। तपाईँको ब्याङ्कमै हालिदिएर पनि ट्याक्स बुझाएको छैन भनेदेखि त्यो केही असर गर्दैन भने तपाईँको हातमै पैसा दिएर पनि तपाईँको नाममा ट्याक्स बुझाएको छ भनेदेखि त्यो चाहिँ ह्यान्ड क्यास हुँदैन। त्यो चाहिँ तपाईँको सबै इन्फर्मेसनहरू चाहिँ सरकारले बुझाएको भन्ने बुझिन्छ। त्यसैले जहाँ पनि जति पनि ह्यान्ड क्यास पाइन्छ भन्ने हुँदैन। यो चाहिँ ह्यान्ड क्यास काम खोज्न पनि एक त गाह्रो हुन्छ। बल्ल बल्ल पाउनुभयो भने पनि त्यो अफिसले चाहिँ तपाईँले त्यो ह्यान्ड क्यास कामको तपाईँको इन्फर्मेसन चाहिँ सरकारलाई बुझाएको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँलाई थाहा पाउनलाई एकदमै गाह्रो हुन्छ है। कतिपय कम्पनीहरूले ह्यान्ड क्यास भनेर सबै इन्फर्मेसन बुझाएर भिजा नलागेर नेपाल फर्किनु भएको साथीहरू धेरैजना हुनुहुन्छ है हाम्रो वरिपरि। त्यसैले यो कुराहरू पनि कन्सल्टेन्सीहरूले बोल्ने झुटमै पर्छ। यो पनि जति पनि ह्यान्ड क्यास काम चाहिँ पाइँदैन जापानमा। ओरिजिनल सिओई नदिने, नक्कली सिओई चाहिँ आफै बनाउने। तपाईँको ओरिजिनल सिओई भनेर नाम पहिल्यैको मान्छेहरूको नाम मात्रै चेन्ज गरेर, नाम, डेट अफ बर्थ, उसको आफ्नो इन्फर्मेसन चेन्ज गरेर नक्कली बनाएर पछि भिजा रिजेक्ट भयो भने जस्तो बनाउनको लागि पैसा लिनुपर्ने पैसा सबै उठाइसकेपछि भिजा आएन भन्ने बनाउनको लागि पनि धेरै चलखेल हुँदो रहेछ आजभोलि। एकजना बहिनीले अस्ति मलाई कमेन्ट गर्नुभएको थियो, एकदमै यस्तो यस्तो कुराले गर्दाखेरि मेरो सिओई फेरि पछि क्यान्सल भयो, पहिला आइसकेको सिओई पनि क्यान्सल भयो भनेर चाहिँ मलाई एकदम दुःख पोख्दै हुनुहुन्थ्यो। त्यही भएर सिओई पनि आफ्नो ओरिजिनल नै माग्ने गर्नुहोस्। हुन त थोरै ढिला हुन्छ तपाईँको ओरिजिनल सिओई आउनलाई चाहिँ, तर ओरिजिनल नआउने भन्ने चाहिँ हुँदैन है। त्यसैले कन्सल्टेन्सीहरूसँग चाहिँ ओरिजिनल सिओई नै माग्नु होला तपाईँहरूले पैसा दिनुभन्दा अगाडि। अर्को छ होस्टेलको पुरै पैसा तिर्नुपर्छ भन्ने। होस्टेलको चाहिँ तपाईँको आउने बित्तिकैको लागि 1 महिनादेखि 3 महिनासम्मको पैसा तिर्नुपर्ने हुन्छ। एक महिनाको मात्रै होस्टेल फी तिर्छु भने पनि तपाईँले पाउनुहुन्छ। तर कन्सल्टेन्सीहरूले चाहिँ होस्टेलमा लाग्ने भन्दा बढी पैसा पहिल्यै लिने भएको कारणले गर्दाखेरि, त्यहाँबाट कति पर्सेन्ट चाहिँ उनीहरूले पाउने भएको कारणले गर्दाखेरि चाहिँ पुरै पैसा तिर्नुपर्छ भन्छन्। तपाईँले होस्टेलको पुरै पैसा तिर्ने बित्तिकै के हुन्छ भनेदेखि जापान आउने बित्तिकै आफूलाई मन लागेको ठाउँमा तपाईँ सर्न पाउनुहुन्न, होस्टेलमै बस्नुपर्ने बाध्यता हुन्छ। त्यसैले नेपालबाट आउने बेलामा सक्नुहुन्छ भने 1 महिना, सक्दै सक्नु भएन भनेदेखि 3 महिनासम्मको होस्टेल फी तिरेर आउनु होला। अनि यता आइसकेपछि साथी साथी मिलेर एउटा रुम खोजेर बस्नुभयो भनेदेखि खाना बनाउन होस्टेलमा तपाईँको विदेशीहरूसँग सँगै बस्नु पऱ्यो, सँगै मिलेर विदेशी भएको होस्टेलमा बस्नु पऱ्यो भने खानाहरू पकाउन एकदमै झन्झट हुने गर्दछ। त्यसैले यो कुराहरू चाहिँ बरु त्यसको कन्सल्टेन्सीलाई पुरै 1 वर्षको होस्टेल फी तिर्नुभन्दा बरु त्यो पैसा चाहिँ आफैले बोकेर आउनुभयो भनेदेखि सजिलो हुन्छ। यतै आएर तिर्दा पनि फरक पर्दैन होस्टेलको पैसा चाहिँ है। अनि अर्को छ कलेजको पैसा लाग्ने भन्दा बढी लिने। यो चाहिँ हामी आफ्नो पनि गल्ती छ यो कुरामा चाहिँ। हामी आफैले पनि यसको चाहिँ सर्च गरेर कति पैसा लाग्दो रहेछ, के हुँदो रहेछ भन्ने चाहिँ नर्मली थाहा पाउन सक्ने कुराहरू हो। कलेजको नामहरू थाहा पायो भनेदेखि कति वर्षको कति पैसा लाग्छ भन्ने हामी आफैले नै बुझ्न सक्छौँ। त्यसैले सबै भर चाहिँ मलाई अस्ति एउटा साथीले यति पैसा लाग्छ भनेर भन्यो यो कलेजको, एकचोटि हेर्दैन भनेर मलाई पठाइदिएको थियो। मैले त्यो कलेजको मन्थली फीदेखि लिएर सबै कुरा त्यसलाई स्क्रिनसट गरेर पठाइदिइसकेपछि त्यो उसले कन्सल्टेन्सीलाई देखाइदिएछ। कन्सल्टेन्सीले चाहिँ त्यसपछि 1 लाख रुपियाँ उसको कम गराइदियो भनेर मलाई भन्थ्यो। एकदम thank you यार भन्ने कुरा पनि गर्दै थियो। त्यही भएर यस्तो कुराहरू चाहिँ आफैले सर्च गरेर भेटिन्छ। यो कुराहरू चाहिँ तपाईँहरूले अलिकति तपाईँको कलेजको इन्फर्मेसन छ तपाईँसँग भने नेटहरूमा जति पनि यो कुराहरू चाहिँ सर्च गरेर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। यसमा पनि हामी अलिकति चनाखो पनि हुनुपर्ने जरुरी छ है। अर्को छ एयरपोर्टमा लिन गएको एकजना बराबर जस्तै 1 मानदेखि 5 मानसम्म भनेको 10,000देखि 50,000सम्म लिएको पनि हामीले देखेका छौँ। एयरपोर्टबाट लगभग तपाईँको घरसम्मको अथवा रुमसम्मको डिस्टेन्स भनेको त्यस्तो धेरै 1-1.5 घन्टा 2 घन्टासम्म हुने गर्दछ। तपाईँको एकजनाले गएर लिएर आउने हो, यति धेरै पैसा तिर्न जरुरी छैन। यदि तपाईँको कोही साथीहरू कोही आफ्नो मान्छे छ भने चाहिँ 1 रुपियाँ पनि नतिरे हुन्छ। एयरपोर्टसम्म लिन आइज, सुरुमा तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ एयरपोर्टमा आफै जानलाई चाहिँ, एयरपोर्टसम्म लिन आइज भनेर 1 रुपियाँ पनि नतिरिकन बरु 5-10 हजार रुपियाँ त्यही साथीलाई लाग्ने, 5-10 हजार भन्दा पनि लाग्ने खर्च आफै तिर्दाखेरि अथवा साथीकोसम्म एयरपोर्टसम्म आएको साथीको पैसा नि आफैले तिर्दिँदाखेरि बरु एकदम 5-6 हजारमै काम कुरो बन्छ। 50-60 हजार रुपियाँ तिर्नु भएको छ भने यहाँ पनि सजग हुनुहोला है। यहाँ चाहिँ पेसा, परिवारको पेसा चाहिँ जे गरे पनि एग्रिकल्चरै राख्न लाउने अहिले एकदमै यो चाहिँ एउटा ट्रेन्ड जस्तै भइरहेको छ नेपालमा। बाउ चाहिँ तपाईँको ब्याङ्कमा मास्टरको काम गरिरहेछ भने पनि बाउआमा चाहिँ तपाईँको पेसामा चाहिँ एग्रिकल्चरै राख, हामीलाई डकुमेन्ट बनाउन सजिलो हुन्छ भनेर जबरजस्ती गर्ने यस्तोहरू पनि छ है। एग्रिकल्चर पनि राख्नुहोस्, प्लस तपाईँको चाहिँ बुवा आमाहरूको पनि राख्नुभयो भनेदेखि सरकारी जागिरहरू छ भनेदेखि तपाईँलाई अझ राम्रो सजिलो हुन्छ। उनीहरूले चाहिँ डकुमेन्टहरू बनाउनको लागि जस्तै सरकारी जागिरहरूको चाहिँ यति रुपियाँ पैसा आउँछ भनेर चाहिँ फेक बनाउनलाई गाह्रो हुने भएको भएर चाहिँ उनीहरूले चाहिँ एग्रिकल्चरै राख्नलाई जबरजस्ती गर्ने हो। तर एग्रिकल्चरै राख्नुपर्छ भन्ने छैन, तपाईँको बुवा आमाको राखेर एक्स्ट्रा इन्कम अन्तबाट देखाउन पनि सक्नुहुन्छ है। अनि अर्को छ एक्लो सन्तान मात्र हो भनेर डकुमेन्ट बनाउन लाउने। घरमा 5-6 जना परिवार छ तर एक्लो सन्तान हो भनेर भन्न लाउने, किनभने धेरैजना देखायो भनेदेखि चाहिँ भिसा लाग्दैन भन्ने डर हुने। तर त्यस्तो केसमा चाहिँ के हुन्छ भनेदेखि 5-6 जना मान्छे भएर तपाईँ चाहिँ जापानमा चाहिँ पढ्न आउनै नपाउने भन्ने हुँदैन है। अझै तपाईँले दाईहरूले यस्तो काम गर्छ भन्नुभयो भनेदेखि दाईको इन्कम पनि देखाउन सक्नुभयो भनेदेखि झन् भिसा लाग्ने सम्भावना पनि धेरै हुन्छ। त्यसैले एक्लो सन्तान हो भनेर लेख्नै पर्छ भन्ने जरुरी हुँदैन। पछि तपाईँ जापान आउने बेला दाई भाइ गरेर त्यसै स्पोन्सर केही गर्नु पऱ्यो भनेदेखि त्यतिखेरको डकुमेन्टले चाहिँ तपाईँलाई थोरै अप्ठ्यारो पार्न सक्ने सम्भावना पनि हुन्छ है। यो चाहिँ 100% अप्ठ्यारै पार्छ भन्दा नि पार्न सक्ने सम्भावना नि हुन्छ, किनभने हामीले अलरेडी प्रमाण बुझाइसकेका हुन्छौँ है। त्यसमा पनि हामी सजग रहनुपर्छ। अर्कोमा जाउँ। कलेजको इन्टरभ्यू भनेर जापानमा भएको साथीहरूलाई कलेजको व्यक्ति बनेर बोल्न लाउने, यो चाहिँ आजभोलिको एकदमै ठुलो स्क्यामै भनेर भन्दा पनि फरक पर्दैन। जापानमा बसेको आफ्नै साथीहरूलाई, जस्तै तपाईँ 2-4 वर्ष जापान बस्नु भएको छ भने चाहिँ एक दुईजना जापानी साथीहरू पनि बन्ने गर्छन्। त्यही साथीहरूलाई चाहिँ यस्तो बनेर बोल्दैन, अथवा नेपालीहरूलाई नै म चाहिँ त्यो कलेजमा यस्तो यस्तो काम गर्छु भनेर, अथवा त्यो नचाहिने खालको इन्टरभ्यूहरू पनि बनाएर त्यो आफैले एकदमै जानी जानी बनाउने यस्तो खालको पनि एउटा प्रविधि चलेर चाहिँ नेपालमा। यो हाम्रो अलि अगाडिसम्म चाहिँ तपाईँको इन्टरभ्यू सिन्टरभ्यू भन्ने हुँदैन थियो। अहिलेको चाहिँ जे जुन कलेजमा पनि इन्टरभ्यूहरू लिने, अब सबै कलेजले नले पनि दुई चारवटा कलेजहरूले चाहिँ यस्तो इन्टरभ्यूहरू लिन थालिसकेपछि तपाईँको कन्सल्टेन्सीहरू बाठो भएर चाहिँ तपाईँको पहिला नै आफैले त्यो सेटिङ मिलाएर नै इन्टरभ्यू लिन लाउने यस्तो खालको पनि अहिले एकदम बढ्दो छ। त्यसैले त्यो तपाईँले इन्टरभ्यू लिइरहेको मान्छे चाहिँ को हो, कस्तो हो, साँच्चै उमा चाहिँ तपाईँको आधिकारिक व्यक्ति हो कि होइन भनेर पनि कन्सल्टेन्सीसँग अलिकति बुझ्नुभयो भनेदेखि सजिलो हुन्छ। जस्तै नेपाली नै हो भनेदेखि त तपाईँले आजभोलि फेसबुकदेखि लिएर अनेक जमाना छ होइन, तपाईँले यताउता गरेर अब बुझ्न सक्नुहुन्छ। यस्तो खालको स्क्यामबाट पनि हामी बच्नुपर्ने हुन्छ। यो भयो लगभग मैले नेपालमा कन्सल्टेन्सीहरूले बोल्ने झुटहरूको विषयमा चाहिँ थोरै यस्तो यस्तो कुराहरूमा चाहिँ सजग हुनुपर्छ है भनेर बनाएको भिडियो हो। योभन्दा एक्स्ट्रा तपाईँहरूलाई चाहिँ साँच्चै नै बोलेको झुटहरूदेखि लिएर यो कुरा के हो भनेर मनमा डाउट छ त्यस्तो छ भनेदेखि चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूको सकेसम्म रिप्लाई गर्ने प्रयास गर्नेछु। आजलाई यति नै, फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छौँ। यदि तपाईँहरूलाई चाहिँ यो च्यानलले हेल्प गर्छ जस्तो लाग्छ भनेदेखि सब्सक्राइब गरेर साथ दिनुभयो भनेदेखि अझ हामीलाई हौसला मिल्नेछ भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छौँ। धन्यवाद।